शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई दुर्गा पूजाको है मङ्गलमय शुभकामना दिँदै आज दोस्रो दिनको मेरो विश्लेषण गर्न गइरहेको छु। आज दोस्रो दिन चाहिँ हो माता ब्रह्मचारिणीको पूजा गरिन्छ है। हिजो तपाईहरूलाई मैले पहिलो दिनको शैलपुत्री माताको बारेमा विश्लेषण गरेँ, हजुरहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै मङ्गलमय शुभकामना है। आज चाहिँ म दोस्रो दिनको विश्लेषण गर्न गइरहेको छु। दघाना करपद्ममाभ्या मक्षमाला कमण्डल देवी प्रसीदतु मयि ब्रह्मचारिणी नुत्तमा। माता दुर्गाको नौ शक्तिहरूमा दोस्रो स्वरूप ब्रह्मचारिणी हो। यहाँ ब्रह्मा शब्दको अर्थ तपस्या हो। ब्रह्मचारिणी वा तपको चारिणी अथवा तपको आचरण गर्ने भनिन्छ। वेदस्तवे तपो ब्रह्मा, वेद तत्व तप, यिनै शब्दहरू ब्रह्मकै अर्थ हुन्। ब्रह्मचारिणी देवीको स्वरूप पूर्ण ज्योतिर्मय अनि अत्यन्त भव्य छ। यिनको दाहिने हातमा जपको माला अनि देब्रे हातमा कमण्डलु धारण गर्नुभएको छ। मालाले एकनिष्ठ अनि एकाग्रतालाई सङ्केत गर्छ भने कमण्डलुले वैराग्यको सङ्केतलाई बुझाउँदछ। आफ्नो पूर्व रूपमा जब तिनी हिमालयकी पुत्रीको रूपमा जन्म लिएको हुनुहुन्थ्यो, त्यो समय उहाँले पनि जसरी शैलपुत्रीले जस्तै उहाँले पनि भगवान शिवलाई नै पति पाऊँ भनेर हजारौँ हजारौँ वर्ष तपस्या गरेको हामी कथनहरूमा पाउँछौँ। उहाँले त यति कठिन तपस्या गर्नुभयो कि उहाँले त खालि फल खाएर मात्र निर्जल भएर वनमा गएर हजार हजार 1000 वर्षदेखि लिएर 3000 वर्षसम्म उहाँले तपस्या गर्नुभयो भन्ने हामी पाउँछौँ। उहाँको यस्तो दृढ तपस्या है, जब शङ्कर भगवानलाई पतिको रूपमा पाऊँ भनेर गरेको तपस्या दृढ तपस्या थियो र त्यस्तो तपस्या कसैले पनि गरेको थिएन। र उहाँले तपस्या गर्दा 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 अन्तमा गएर त उहाँले बेलको पत्रहरू झरेको पनि खान थाल्नुभयो है। बेलको पत्रहरू खाएर तपस्या गर्नुभयो। वनमा बसेर शिवलाई पति रूपमा पाउन सकौँ भनेर गरेको तपस्याले अन्तमा गएर उहाँले बेलको पत्रहरू पनि खान छोडिदिनु भयो। त्यसरी नै गर्दा गर्दै गर्दा गर्दै उहाँको शरीर सुकेर एकदमै झिनो भयो, अत्यन्त दुर्बल देखिनुभयो र पनि उहाँले उहाँको तपस्यालाई भङ्ग गर्नु भएन। उहाँकी माता मेनकाले त्यो दुर्बल शरीर, क्षीण भइसकेको शरीर देखेर उहाँको ध्यान भङ्ग गराउनका लागि उमा भनेर एक दिन बोलाउनु भयो र त्यति गर्दा पनि उहाँको ध्यान भङ्ग भएन, तर आमाले रच्नु भएको मात्रै थियो। त्यही कारण उहाँको एउटा नाम उमा पनि हुन गयो। ब्रह्मचारिणी माताको एउटा नाम उमा पनि भनेर हामी बुझ्छौँ। उनको यस्तो शरीर सुकेर क्षीण भएको देखेपछि उनको तपस्याले तिनै लोकहरूमा तहल्का पनि मचाइदियो। सर्वत्र देवता, ऋषि, गन्धर्व, किन्नर, सिद्धजन आदिले उनको जय जयकार गर्न थाले। तिनै लोकमा जयकार गाउन थालियो। यसरी पितामह ब्रह्माजीले आकाशवाणीद्वारा उनलाई सम्बोधन गर्दै प्रसन्न स्वरमा भने, हे देवी, आजसम्म तपाईँले जस्तो तपस्या कसैले पनि गर्न सकेको थिएनन्। यस्तो तपस्या केवल तपाईँबाट मात्र सम्भव भयो भनेर ब्रह्माको भविष्यवाणी भयो र तपाईँको मनोकामना सर्वतो भावेन परिपूर्ण हुने भगवान चन्द्रमौली शिवजी तपाईँलाई पति रूपमा प्रकट हुनुहुनेछ भनेर जब ब्रह्माले भविष्यवाणी गरे, त्यस पश्चात उनले भगवान शङ्करलाई आफ्नो पतिको रूपमा सहर्ष स्वीकार्ने मौका पाइन् जब ब्रह्माको भविष्यवाणी भए पश्चात। र आज त्यही दिन हो है, माता ब्रह्मचारिणीको पूजा गर्छ। दुर्गा पूजाको दोस्रो दिनमा यिनै ब्रह्मचारिणी माताको उपासना गरिन्छ। उनलाई सिद्धिको अनन्त फलदायिनी माता पनि भनेर हामी बुझ्छौँ। उनको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, संयमादि वृद्धि हुँदछ।
यस दिन साधकले आफ्नो ध्यान कसरी गर्छन् भन्दाखेरि स्वाधिष्ठान चक्रमा स्थित गराइन पर्छ है। एक एकवटा चक्र हुन्छ हाम्रो शरीरमा, कुनै दिनमा म तपाईँहरूलाई विश्लेषण गर्नेछु है। यस दिन चाहिँ स्वाधिष्ठान चक्रमा स्थित गराउनु पर्छ। यस चक्रमा निश्चित ध्यान गर्नाले उहाँको कृपा पाइन्छ। उहाँलाई आज सक्खरखण्डा चढाएर पनि प्रसन्न गराउन सकिन्छ भन्ने है। माता ब्रह्मचारिणीलाई सक्खरखण्डा चढाएर प्रसन्न गरिन सकिन्छ अनि आफूले चाहे जस्तो फल प्राप्त गर्न सकिन्छ भन्ने हामीले सुनेका छौँ है। र हजुरहरूले पनि माता दुर्गा भवानीको उपासना गर्नुहोला है, पूजापाठ गरिरहनु भएको छ होला। फेरि पनि हजुरहरूलाई म मेरो युट्युब च्यानल मार्फत भन्न चाहन्छु, सम्पूर्णलाई नवदुर्गा भवानीले कृपा गरून्। ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। र यति भन्दै हजुरहरूलाई आजको भिडियोबाट बिदा लिन चाहन्छु। यस्तै यस्तै भिडियोहरू लिएर तेस्रो भाग लिएर भोलि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि तपाईँहरूलाई माता दुर्गाले शक्ति प्रदान गरून्।